अब भारतमा आउने कुनै पनि नेपालीले अब नेपालकै डकुमेन्टले र नेपालकै कागजातले चाहिँ तीन तरिकाले चाहिँ इन्डियामा आउने जो पनि नेपालीहरू हुनुहुन्छ उहाँले नेपालकै कागजातमा इन्डियाको सिम युज गर्न पाउनुहुनेछ। आजको यो भिडियो एकदमै राम्रो हुनेवाला छ, एकदमै एकदमै जानकारीमूलक रहनेवाला छ। भिडियो धेरै साथीहरूमा सेयर गरिदिनु होला र आजको भिडियो एकदमै एन्डसम्म अवश्य पनि हेर्न नछुटाउनु होला। आजभन्दा पहिला के हुन्थ्यो त भन्दाखेरि नेपालबाट इन्डिया आउँदाखेरि चाहिँ या त भने आफन्त कुनैलाई रिक्वेस्ट गर्नु पर्थ्यो कि इन्डियामा कागजात भएको आधार कार्ड अथवा कुनै पनि डकुमेन्ट भएका साथीहरूलाई हामीले रिक्वेस्ट गर्नु पर्थ्यो कि हामीलाई एउटा सिम दिलाइदिनु भनेर रिक्वेस्ट गर्नु पर्थ्यो। त्योभन्दा पहिला के थियो त भन्दाखेरि चाहिँ इन्डियामा हामीले कुनै पनि एउटा सिम ब्ल्याकमा ल्याउनु पर्थ्यो। त्यो ब्ल्याकको सिम कति बेला बन्द हुन्छ थाहै हुने थिएन। त्यो भएको हिसाबले गर्दाखेरि कोही जहाँ काम गरिन्छ या चिनो जानो गरेको कोही इन्डियन साथी छ भने त्यसलाई रिक्वेस्ट गरिन्थ्यो, त्यसलाई पार्टी दिएर चाहिँ सिम ल्याउने कोसिस र प्रयास गरिन्थ्यो। त्यो कुनै पनि त्यसमा कुनै पनि निर्धारित हुन्नथ्यो कि कति बेला त्यो सिम बन्द हुने भन्ने थाहै हुन्थेन। त्यसैको सोलुसनको लागि आज म यो भिडियो बनाउन आइरहेको छु। तपाईँले तीन तरिकाले चाहिँ नेपालबाट आउँदाखेरि चाहिँ सिम निकाल्न सक्नुहुनेछ र लामो समयसम्म बसेर युज गर्न सक्नुहुनेछ। लामो समय भन्नाले चाहिँ अलिकति के हुन्छ त भनेपछि नेपालको जो पनि डकुमेन्टबाट भयो, जस्तो कि नेपाली नागरिकताबाट, अनि त्यसपछि राष्ट्रिय परिचय पत्रबाट, अनि त्यसपछि पासपोर्टबाट, यिनी तिनवटा जो पनि डकुमेन्ट छ तिनीबाट चाहिँ तपाईँले इन्डियामा आएर सिम निकाल्नु भयो भनेपछि तपाईँले 3 महिनासम्म युज गर्न पाउनुहुनेछ। 3 महिनासम्म युज गरिसकेपछि यदि तपाईँ 3 महिनाभन्दा लामो समयसम्म बस्न चाहनुहुन्छ भनेपछि त्यसमा चाहिँ अलिकति के गर्नुपर्ने हुन्छ त भन्दाखेरि नवीकरण गर्नुपर्ने हुन्छ तपाईँले आफ्नो डकुमेन्टमा फेरि पनि दोबारा। त्यो भएको हिसाबले एकजना साथीले मलाई कमेन्ट गर्नुभएको थियो कि इन्डियामा के अब नेपाली कागजातले के सिम निकाल्न मिल्छ त भनेर कमेन्ट गर्नुभएको थियो। एकदमै मिल्छ। हामीले के हुन्छ त भनेपछि तपाईँले एउटा पासपोर्ट छ भन्दा झन् इजीसँग तपाईँलाई पासपोर्ट छ भनेपछि तपाईँले टिकट देखाएर पनि तपाईँले आफ्नो सिम निकाल्न सक्नुहुन्छ। अनि त्यस्तै गरी के छ त भनेपछि अर्को अप्सन पनि छ। तपाईँसँग कुनै पनि नेपालको पनि छैन, तपाईँसँग कुनै पनि कागजात र इन्डियाको पनि कुनै पनि कागजात छैन भनेपछि नेपालको राजदूतावासमा गएर होला तपाईँले एउटा परिचय पत्र बनाउनु पर्ने हुन्छ। त्यो परिचय पत्र लिएर पनि तपाईँले इजीसँग चाहिँ आफ्नो सिम निकाल्न सक्नुहुन्छ अनि तपाईँले इजिलीसँग युज गर्न सक्नुहुनेछ। त्यसलाई पनि 3 महिनासम्म भ्यालिड हुनेछ, त्यसपछि नवीकरण अवश्य पनि गर्नुपर्नेछ। त्योभन्दा पहिला के थियो त भन्दाखेरि चाहिँ एउटा मैले भिडियो बनाएको थिएँ, यतापट्टि साइडमा चाहिँ लोगो मैले भिडियो राखिदिनेछु, डिस्क्रिप्सनमा लिङ्क छ, नभए तपाईँले स्क्रोल गरेर हेरिसक्नु भएको छ होला त्यो भिडियो। यदि हेर्नुभएको छैन भने अवश्य पनि हेर्न नछुटाउनु होला। के थियो त भन्दाखेरि यदि नेपालबाट आउने जो पनि साथीहरू हुनुहुन्छ त्यो साथीहरूले चाहिँ नेपालबाट रोमिङमा चाहे एनसेलको सिम होस्, चाहे एनटिसीको सिम होस्, चाहे जुनसुकै सिम होस्, नेपालबाट आउँदाखेरि चाहिँ रोमिङ प्याक गराएर आउनुपर्ने हुन्थ्यो। रोमिङ प्याक गरेर आउँदाखेरि के हुन्थ्यो त भन्दाखेरि हामी जस्ता सर्वसाधारण मान्छेलाई चाहिँ अलिकति गाह्रो हुन्थ्यो। किन गाह्रो हुन्थ्यो त भन्दाखेरि रोमिङ चाहे इन्डियाबाट नेपाल जाँदा होस्, चाहे नेपालबाट इन्डिया आउँदा होस्, एकदमै भारी मात्रामा रोमिङ दिनुपर्छ। जस्तो कि 10 रुपियाँ प्रति कल र 5 रुपियाँ प्रति म्यासेज, अनि त्यहाँबाट झन्डै झन्डै 10 केबी तपाईँले एमबीको डाटा, त्यस्तै गरी थुप्रो अझ महँगो तपाईँले रोमिङ तिरेर र तपाईँको फोन सुनेको पनि पैसा लाग्थ्यो, फोन गरेको पनि पैसा लाग्थ्यो, हर कलमा चाहिँ 10 रुपियाँ लाग्थ्यो भने यस्तो अवस्थामा के छ त तपाईँसँग इन्डियाको कुनै डकुमेन्ट छैन अनि तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ भनेपछि चाहिँ तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र या पासपोर्ट या नागरिकता लिएर र तपाईँले इजीसँग इन्डियामा घुमुन्जेलसम्म 3 महिना बहुत हुन्छ, 3 महिनासम्म तपाईँले युज गर्न सक्नुहुनेछ त्यो सिम। र नवीकरण यदि 3 महिनाभन्दा बढी बस्न इच्छुक भयो तपाईँको भनेपछि नवीकरण गराएर तपाईँले 3 महिनासम्म युज गर्न, 3 महिनाभन्दा अझ बेसिक तपाईँले युज गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। तपाईँको किम्ती समय यहाँसम्म दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि एउटा नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै छुट्टिन्छौँ। जय नेपाल।